यो तनहुँ जिल्लाको दुर्गम मानिने रिसिङ गाउँपालिका 5 रुपटार हो। अल्पसंख्यक आदिवासी दरै जातिको बसोबास गाउँ हो। आफ्नै भाषा, पहिचान र विशेषता भएका यहाँका दरैहरू आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक रूपमा पछि परेका यी जाति परम्परागत पेसा कृषिमा नै निर्भर रहेका छन्। आवत जावतको निकै कठिन तनहुँ जिल्लाको दुर्गम गाउँ रुपटार अल्पसंख्यक आदिवासी दरै जातिको बसोबास गाउँ हो। यो गाउँमा 31 घरधुरी दरैको रहेको छ। यहाँ करिब 185 जनाको जनसङ्ख्यामा बसोबास दरैहरू आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक रूपमा पछि परेका यी जाति परम्परागत पेसा कृषिमा नै निर्भर रहेका छन्। दरै जातिको आफ्नै भाषा, रीतिरिवाज, रहनसहन र सामाजिक संस्कार, पहिरन लगायतका आफ्नै पहिचान र विशेषताहरू रहेका छन्। यी यस्तै संस्कार, पहिचान र भाषा रुपटारमा बसोबास दरैहरूले जोगाउँदै आइरहेका छन्। यहाँका दरैहरू बालक, युवा, महिला, पुरुष र वृद्ध सबै दरै कुरा बोल्ने गर्दछन्।
रिसिङ गाउँपालिका वार्ड नम्बर 5 रान्जाकोट के अरे वार्डपालिका चाहिँ रिसिङ गाउँपालिका हो। र अनि मेरो घर रुपटार हो।
गाउँमा चाडपर्व, बिहाबारी, जन्म
र
नाउँ चाहिँ के?
संस्कार परम्परागत रूपमा नै मान्दै आइरहेको पाइन्छ।
मेरो नाउँ चाहिँ अब ढोलबहादुर दराई।
अब यो रुपटार गाउँ है
र अनि
दरै जातिको बसोबास रुपटार भौगोलिक रूपमा दुर्गम भएकै कारण यहाँका दरैहरूको दैनिकी, शिक्षा,
एउटा दरैका चाहिँ परम्परा संस्कार संस्कृतिबाटै नि ऊ अझै आटै कि हेराइला लाटे?
होइन, हाम्रो चाहिँ संस्कार चाहिँ नै यिनीहरूलाई हाम्रो चाहिँ संस्कार बन के।
स्वास्थ्य र रोजगारमा असर नपरेको भने होइन। भौगोलिक विकटताले शिक्षामा पछि परेका यहाँका 35 वर्ष माथिका दरैहरू निकै धेरै अशिक्षित रहेका छन्।
ल बाजे सेवा सलाम है।
देउमुनि दरै।
अब यो गाउँको नाउँ चाहिँ के थियो?
यो गाउँको नाउँ त्यही रुपटार।
रुपटार हो। यो रुपटार दरै गाउँ धेरै पहिला छैन, यो गाउँ चाहिँ धेरै पहिला छैन।
हजुर, धेरै पहिला छ
अनि अब यो गाउँ यहाँ दरैका संस्कार संस्कृति सबै आटै
बाटो
बाट होइन, सबै आटै। अझै यो गाउँ यहाँ चाहिँ बिहा होइन संस्कार संस्कृति जम्मै मान्ता है, मान्ता है।
मान्छ, सबै मान्छ।
अनि चाडपर्व चाहिँ कति मान्ता है छिका?
चाडपर्व चाहिँ अब त्यही चोरी सोह्रै झाम्री सोह्रै
सोह्रै। सोह्रै यहाँ बाँसी सब बाजा त सब कि नै
बाँसुरी बाजा तेरेर के अरे एखन एखन छाल्ल
छाड्ला। ए अनि सोहराई गीत सब गीत त सब कि नै?
ए बाजा। हजुर,
सोहराई गीत त सब कि नै गीत?
सोह्रै गीत।
शिक्षामा राम्रो पहुँच हुन नसके पनि यहाँका दरैहरूमा शिक्षामा पहुँच हुनुपर्छ र आफू पढ्न नपाए पनि छोराछोरी शिक्षाबाट वञ्चित नहुन् भनेर गाउँ नजिकै दरैहरूकै पहलमा प्राथमिक विद्यालय स्थापना गरेको पाइन्छ। दरैहरूको पहलमा रुपटारमा 2027 सालमा स्थापना भएको विद्यालय शङ्कर प्राथमिक विद्यालय हो। विद्यालय सरकारी भए पनि विद्यालय स्थापना, भवन निर्माण र सञ्चालन दरैबाटै भएको देखिन्छ। यस विद्यालयमा दरै बालबालिकाहरू पढ्ने गर्दछन्। विद्यालय सञ्चालन गर्न समस्या भइरहेको रुपटारका अगुवा दरैहरू बताउँछन्।
बलु दराई रुपटार रिसेङ गाउँपालिका वार्ड नम्बर 5 मै हो। स्कुलको अध्यक्ष मै हो, तर स्कुलको अध्यक्ष बाम मानपद बाम, तर बच्चा बच्ची कम बा। तर बच्चा बच्ची हाम्रै ठाउँ भइला र के गरेर टिचर नै हाम्रो दरैको टिचरै नि दिल, सबै गिरीहरू मात्रै भइलार जैने पनि अब कोटाइने पनि गिरीहरू भइलार।
ए ए
त्यही भएर विद्यार्थी बच्चाहरू अन्त अन्त जति हाम्रो स्कुल पनि त्यसनै भइला तै त्यसनै अब
मर्च भइलारो
यो आफ्नो कार्यक्रममा आयोजित गर्ने हाम्रो इच्छी दरैको बच्चा बच्ची यस्तै खुला इच्छी नै पढ्ता कुन मेरो कुरा भए।
यहाँ सञ्चालित प्राथमिक विद्यालयमा सबै दरैका छोराछोरी पढ्छन्, विद्यालय प्राध्यापकले बताउनुहुन्छ।
यति बेला म श्री शङ्कर प्राथमिक विद्यालय रामजाकोट 2 रुपटारमा छु, तनहुँ जिल्लामा। र यहाँ दरै समाजबाट अथवा दरैका बच्चाहरू केटाकेटीहरू यो विद्यालयमा कति पढेका छन् अथवा कतिजना छन् भन्ने विषयलाई अलिकति जानकारी लिनको लागि म यहाँ आइपुगेको छु। म्याडम नमस्कार।
नमस्कार,
म्याडमको परिचय दिनुहोस् न।
मेरो गीता गिरी, घर मेरो यहीँ रुपटार हो। रिसिङ गाउँपालिका वडा नम्बर 5 रुपटारमा घर पर्छ, विद्यालय नि यही हो।
हजुर, तपाईँ चाहिँ प्रधानाध्यापक यो विद्यालयको।
हजुर।
जम्मा जम्मी यो विद्यालय कतिसम्म छ र विद्यार्थीको सङ्ख्या अलिकति जानकारी दिनुहोस् न।
ए जम्मा विद्यालय 3 कक्षासम्म सञ्चालित छ र विद्यार्थी 21 जना छन्।
हजुर, 21 जना हुन्छ होइन? 21 जना विद्यार्थीमा अब 21-22 जना जो विद्यार्थी छन् होइन, त्यो मध्ये चाहिँ दरैको विद्यार्थीको अवस्था चाहिँ के छ यहाँ दरै समुदायबाट?
यो खासै भन्दाखेरि यहाँ अधिकांश दरै बसोबास छ र विद्यार्थी पनि धेरै जस्तो दरैकै छन्। अहिले गाउँ घर यहाँ थोरै उपस्थित भए पनि विद्यार्थीहरू घरतिर कहिले आउने कहिले नआउने गरेर छ।
त्यो पहिलाको जस्तै यथावतैबाट।
बाटे।
हजुर
अब इछिका चुक्ति कहौँ न, अब संस्कार संस्कृतिको कुरा त भइने, अनि भाषा दरै कुरा इछिका बोरायो ता सब कि नै दरै
हजुर। हाम्रो चाहिँ बोरा त त्यसी रुपटारमा चाहिँ हाम्रो 30-32 घर भइसक्ला हाम्रो बोरा जर जम्मै बोरा।
जम्मै बरा त। अलिकति इछिका शिक्षाका कुरा गरेको पर्दाखाना अलि उमेर भइल सब बेटी सब चाहिँ बेटा सब निज पढ्ल होला नि तेन
धेरै नै नै पढ्ला त नेपाल कुरो चाहिँ नेपाल त नै धेरै नै बेटीहरू पनि बेटाहरू पनि अलिकति नै पढ्ला।
निज पढ्ला। अब उ सबके चुक्ति साक्षर बनाएके सकला र ओस्न खालका भइनेसी चाहिँ हामी ओस्न कार्यक्रम चालेको सक्छ
सक्छ सक्छ हाम्रो ठाउँमा चाहिँ सक्छ
चाहना आटे।
यो चाहिँ खासै त्यस्तो होइन, ठुलो
चाहना
उ सबके चाहिँ कार्यक्रम गरेको साक्षर बनाएके ओस्न कार्यक्रम भइने चाहिँ इछिका चाहिँ सहयोग जुटित
कार्यक्रम गर्न खोजेको होइन, यो भन्न सूचना दिनलाई मात्रै है। अहिले पछि चाहिँ अलिकति यहाँ सबैलाई मैले
जुटी जुटी।
कस्ता खालका सहयोग जुटिके सकित?
भनेको भनेर मात्रै हो है, अनि पछि त अरू कुराकानी गर्छौँ।
हाम्रो चाहिँ के भने अब जस्तो तपाईँको कि एनजिओ आइएनजिओको मने चाहिँ यो सहयोग पाउँछ भनेपछि हाम्रो समूहको मने पनि कुनै एउटा वन समूह भएन, कुनै संस्था भएन, यस्तोको मलाई पनि केही जुटाइकन यो कार्यक्रम चलाएर
ल तपाईँ नै आउनु एकछिन, आउनु एकछिन, एकछिन बस्न आउनु। हो पर्दैन, के गर्ने पर्दैन। मम्मीलाई पठाउ त, मम्मीलाई नानी एकछिन आउनु त। ल म कुरा यहाँ भनिहाल्छु अनि थाहा हुन्छ नि होइन।
के गर्ने पाउ त अब इछिका विभिन्न सङ्घ संस्था फेरि बसी भइलाट होइन, काल वर्ष अलिअलि पाउ आफ्नै गाउँको लागि त पहल गरी पर्ने यहाँ त
हामी यस्तो कुराहरू सूचना थाहा पाउँदैनौँ, कुरा बुझ्दैनौँ होइन, बुझ्न कोसिस गर्दैनौँ, अनि हामी पछि परेका छौँ होइन त।
पर्यो
यसमा कार्यक्रम महिलाटै यसै अलिअलि थपौँ न सहयोग गरौँ कनेसी त ओस्न खालको लागि भइत।
कलार त मिल भयो त्यो त।
ल अब अझै दरै सबै दरै के किति कै के भइत कि हामी पछाडि पर्ल जात हो, विभिन्न कार्यक्रम ऐनेसी चाहिँ हामी कार्यक्रममा भाग लिइ पर्ने सहभागी भइके पर्ने यहाँ त चुक्ति छाड्देऊ न कुरा सन्देश।
हाम्रो चाहिँ के भने दराई जनजातिहरू चाहिँ अलिकति पछाडि त पर्ल त अब अनपढ भएको नै हो, यो अरू थोक त कुरा त होइन, यो अनपढ भइदिन नै भइलो हो। यिनीहरू के चाहिँ अलिकति जागरुकता र पढाइ के अब प्रौढ शिक्षा जस्तै हामी चाहिँ अब एक वर्ष पढाइदिला भने त्यो बुढाबुढीहरू पनि बुढाबुढी भएकोलाई 60-65 वर्ष पुग्ला त होइन, हामी चाहिँ अलिकति निम्न स्तर अलिकति तल्लो तहको चाहिँ उमेर भइलके चाहिँ हामी चाहिँ केही हामी चाहिँ यो ठाउँको मलाई क्लबको मलाई भयो कि कुनै ठाउँको मलाई भयो कि सङ्घ संस्थाको मलाई भयो कि त्यो बनाइकन पढाइ सक्ला चाहिँ हाम्रो सम्भावनाबाट।
ल हस्, ल ल ल। पाउको परिचय देऊ न।
म रुपटार दरइ गाउँ वडा नम्बर 5 वडा सदस्य मै हो।
हजुर।
इच्छिक।
अब यो जोन गाउँबाटै रुपटार रुपटार दरैका चाहिँ बसोबासको स्थिति हेर्दै खाना खास गरेको इच्छिका आफ्नै संस्कार संस्कृति अझैसम्म आटे कि अथवा परिवर्तन भइते जैत आटे?
हजुर। अझैसम्म पहिले बाबुबाजेको पालादेखिको कुरा त आटै हामी थोरै संशोधन गरेको छोटकरिया मान्ते जैलातिर।
अझैसम्म आटे।
हजुर।
अब रुपटारके चुक्ति यो तनहुँ जिल्लाका दरै गाउँमध्ये
उच्च शिक्षा हासिल
हजुर।
दुर्गम ठाउँ कता सब नि कसके हल यो
गर्न दरै विद्यार्थीहरूका लागि निकै समस्या यहाँ बनेको छ।
दुर्गाउँ त हामी नै हो झन्।
दुर्गम?
गाउँमा क्याम्पस नहुँदा उच्च शिक्षा हासिल गर्न
हजुर, हामी नै हो।
क्या कारण आटे अलिकति दुर्गम भइला र बाटोघाटोको कारणै हो कि?
गाउँबाट टाढा सहरमा बसेर पढ्ने गरेका छन्।
हजुर, पहिला चाहिँ हामी बाटोघाटोको कारणै हो।
सहरमा पढ्न खर्चिलो हुँदा नसक्नेका छोराछोरी उच्च शिक्षा हासिल गर्ने अवसरबाट वञ्चित हुनुपरेको अवस्थाले यहाँ शिक्षाको स्तर घटेको देखिन्छ।
अनि र आफ्नै ऊ चाहिँ अशिक्षितको कारण पनि हो।
र अनि जनै पढ्ला ती उहाँ रोजगारी क ख र एबिसिडी चिन्ला र त धेरै नै बाड।
बाटो हो।
तर योग्यता अनुसार इसिङ मान्छे काम चाहिँ नि पाउला।
ए धेरै फेरि पढाइ निज न निज पढ्ला क्याम्पस पढिके अतका धेरै निज आँट्छ न इसिका।
गाउँमा महिला, बुढापाका, बालबालिका बाहेक युवाहरू देश विदेश जागिरको सिलसिलामा बाहिर
अनि पढ्ला लेख्ला फेरि चाहिँ जागिरका समस्या आटे या त
समस्या पढ्ला के
गएका छन्।
बेरोजगार।
सरकारी जागिरमा भने एक दुईजना
बेरोजगार आटे। अब हामी
निपढ्ला त निपढ्लै भएन, निपढ्ला त कमै बाटो त तर समस्या चाहिँ बेरोजगारकै
बाहेक अरू छैनन्। धेरै जसो कामको लागि विदेशतिर छन्। यातायात आवत जावतको कठिनाईको कारण बिरामी हुँदा बेलामै
आटे
हो। पढ्ला नै रोजगार नै पाउला त।
अस्पताल पुग्न भने कठिनाई भोग्नु बाध्य बनेको छ।
ए अब चाहिँ हामी चुक्ति तै निज पढ्ला स्कुल निजेल कि पढ्ला निज पढ्ला कि पढ्ला आटस तै कतका पढ्ला कतका सन पढ्ला कैदैन नाइ लाजे कि ना भयो कति पढिके आइत जम्मै किताब पढिके आइत न
अलिअलि है।
अलिअलि आइत। अनि छिका अरू तै जहिन उमेरका कतका आठ सब निज पढ्ला आठ सब धेरै आठ सब
धेरै नै बाँडो त है।
आठ होइन। ल तपाईँ एकछिन बोल्दैन है,
यहाँका सबै महिलाहरू बेरोजगार छन्। अझै चेतनाको कमीको जरो गाउँमा गढेकै देखिन्छ।
लाज मान्नु हुँदैन, सिकाउनु त आएको नि बोल्न होइन। आज बोल्नु भएन भने कहिले हुन्छ। ल ठिकै छ।
चेतनाको वृद्धि गर्न र शिक्षा स्वास्थ्यमा लगानी गर्न सके सुन्दर शान्त रुपटार गाउँको मुहार फेरिने निश्चित देखिन्छ।
तपाईँहरूको रिखीमाया 10 से 15
यो गाउँको विकास गर्नतर्फ सरकारको ध्यान बेलामै जाओस्।
कपडा टाढा नि टाढा आटे आधा घन्टा लाग्यो। ए ल ल भयो, अब जानु स्कुल जानु ल भयो।